चालु आर्थिक वर्षको पहिलो ७ महिनामा वीरगन्ज नाका हुँदै रु २३ अर्ब ५७ करोड बराबरका सवारी साधन तथा पाट पूर्जा आयात भएका छन्। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा रु ६ अर्ब ४२ करोडले बढी हो, जसले सवारी आयातमा उल्लेख्य वृद्धि देखाएको छ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टका अनुसार चालु आर्थिक वर्षमा सवारी साधन तथा पाट पूर्जाको आयात बढेसँगै राजस्व सङ्कलनमा पनि सुधार देखिएको छ। भन्सार कार्यालयले ७ महिनामा मात्र यस शीर्षकबाट रु १६ अर्ब ७३ करोड राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने १७ अर्ब १५ करोडको आयात हुँदा रु १३ अर्ब २६ करोड मात्र राजस्व उठेको थियो। त्यसैगरी चालु आर्थिक वर्षको ७ महिनामा रु १ अर्ब १६ करोड १३ लाख बराबरका ६०९वटा पेट्रोलियम इन्धनबाट चल्ने जीप, कार र भ्यान आयात भएका छन्। ती सवारीबाट रु २ अर्ब ८६ करोड राजस्व सङ्कलन भएको छ। तर गत आर्थिक वर्षको सोही अवधिमा रु १ अर्ब ५० करोडका ७४८वटा यस्ता सवारी आयात भएका थिए, जसबाट रु ३ अर्ब ७३ करोड राजस्व उठेको थियो। यसले देखाउँछ कि सवारी सङ्ख्या घटे पनि समग्र आयात मूल्य र अन्य पाट पूर्जाको आयात बढेकाले कुल राजस्वमा वृद्धि भएको छ।